हिजो बनाएको साथीहरू कस्तो छ र हुन्छ कि यस्तो खालको के यो चारवटा चाहिँ यस्तो मजाले फुले अहिले चाहिँ यिनीहरू चाहिँ मोलेर राखिदियो भने चाहिँ मजाले माटोसँग मिक्स भएर बस्छ। अनि मसँग चाहिँ अहिले गमला खाली नभएर चाहिँ ला भर्खरै हालेको कोपिला पो भाँचियो त हौ साथीहरू। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। अहिले चाहिँ मैले चाहिँ जहिले भिडियो बनाउने बेला बेलुका पाखातिर बनाउँछु कि साथीहरू। अनि अहिले पनि कति बजे, 4 बजिसक्यो। अनि मेरो काम चाहिँ आज टन्नै छ कि साथीहरू। बिहान बिहान भिडियो बनाऊँ भने नि एकदम घाम लाग्छ कि साथीहरू, अनि त्यही भएर मलाई झ्याउ लाग्छ। अनि बेलुका पाखातिर त शीतल हुन्छ नि त, सो भिडियो बनाउनलाई नि सजिलो हुन्छ। अनि मैले चाहिँ यहाँ आज बिहान के भन्छ अरे, कुखुराको खोरबाट मल निकालेको चाहिँ अस्ति नै हो कि साथीहरू। अनि बोरामा हालेर राखेको थिएँ। अनि सो मैले चाहिँ यो कुखुराको मललाई चाहिँ आज घाममा सुकाइदिएको कि साथीहरू। अनि यहाँ छ माटो र पत्कर मिक्स गरेर राखेको। अनि सो म चाहिँ आज मेरो चाहिँ फुलहरू रोप्नलाई चाहिँ माटै छैन कि साथीहरू अहिलेलाई चाहिँ। अनि सो म यो माटो र पत्करहरू मिक्स गरेर राखिदिन्छु, यो मल माटो चाहिँ मिक्स गरेर राखिदिन्छु, हेर्दै गर्नुहोला है त। म चाहिँ यो पत्कर र माटोलाई चाहिँ यहाँ खराइदिन्छु साथीहरू। अब मजाले मिक्स गरिदिन्छु। अर्को एक्स्ट्रा माटो पनि मिसाउनु पर्ने, मल धेरै हुन्छ होला साथीहरू। मैले त सधैँ यसरी नै धेरै यसरी मोलेर राखिदिन्छु साथीहरू, अनि फुल रोप्ने बेला सजिलो हुन्छ क्या। एकैचोटि यसरी तयार गरेर राखिदियो भने चाहिँ पछि रोप्ने बेलामा यो कुखुराको मलले फेरि बिरुवाहरू मारिदिन्छ कि साथीहरू, आलो आलो हाल्यो भने। अनि पहिला नै यसरी मोलेर राखिदियो भने चाहिँ मजाले माटोसँग मिक्स भएर बस्छ। अनि मजाले यस्तो राम्रो बनाउँछ कि फुललाई। अनि मैले खासै अरू मलहरू चाहिँ युज गर्दिनँ, मैले जहिले यही कुखुराको मल र पत्कर अनि माटो हो कि साथीहरू। यसरी मोलेर राख्यो भने चाहिँ पछि फुलहरू रोप्नलाई चाहिँ सजिलो हुन्छ कि साथीहरू। माटो अलिक कम्ती, मल धेरै भयो जस्तो लाग्यो साथीहरू, त्यही भएर माटो थपिदिएको मैले चाहिँ। सबिन, त्यो बोरा उतालाई नि ल्याइदिनु। मल माटो मिक्स गरेर राखेको हो क्या अस्ति। गड्याउला त कति धेरै हो। आम्बो। ए, यत्तिको मिक्स गरेर राखिदिएपछि त पुग्छ साथीहरू टन्नै। अब सयपत्री फुल रोप्ने सिजन आयो, त्यसको लागि माटो तयार गरेर राख्नु पर्यो कि साथीहरू। मैले चाहिँ पुरा माटो र मल माटो मिक्स गरेर राखिसकेँ साथीहरू। अब चाहिँ म यो यही बोरामा हालेर राखिदिन्छु, अनि जहिले फुल रोप्ने त्यही टाइममा चाहिँ निकाल्दा हुन्छ कि साथीहरू। मैले प्रायः जसो चाहिँ सधैँ त्यसरी गरेर राख्छु। मैले चाहिँ यो एक बोरा भयो, अनि यहाँ छ आधी बोरा, अनि यति चाहिँ मेरो यो ड्रागन फ्रुटको लागि हालिदिनु पऱ्यो कि साथीहरू, मल हालिदिनु पऱ्यो। दुईवटा बाल्टिनमा छ, त्यो बाल्टिनमा चाहिँ आधा आधा जति माटो निकालेर यो मिक्स गरेको माटो हालिदिनु पऱ्यो कि साथीहरू। साथीहरू, मैले यो ड्रागन फ्रुटमा पनि यो मल र माटो मिक्स गरेको माटो थपिदिएँ साथीहरू। बल्ल यत्रो हुँदैछ साथीहरू मेरो ड्रागन फ्रुट चाहिँ। यसमा थपेँ, अनि अर्को यसमा पनि थपिदिएँ साथीहरू। बर्खाको पानीले होला नि पुरा माटो त गिलो भएर बसेको रहेछ कि साथीहरू। मैले चाहिँ आधा जति माटो निकालेँ अनि हल्का जरा देख्ने गरेर अनि त्यसपछि यो मल र माटो मिक्स गरेको माटो चाहिँ हालिदिएँ साथीहरू। अनि मेरो जेरेनियमको हालत चाहिँ अहिले यस्तो भइरहेछ साथीहरू। अब चाहिँ यो जेरेनियमको कटिङहरू सार्दा सर्छ साथीहरू, मजाले मजाले सर्छ। अब चाहिँ यो जेरेनियमको कटिङहरू चाहिँ साउन लाग्यो नि त, अनि यो टाइममा सारेको जेरेनियम चाहिँ दसैँ तिहारमा मजाले फुल्छ क्या साथीहरू, दसैँ तिहारमा फुल्न सुरु हुन्छ के। अनि मेरो चाहिँ यो जेरेनियमको पुरा सफा गर्ने बेला भइसक्यो रहेछ साथीहरू सबै। हेर्नुहोस् न, सुकेको फुलहरू कति धेरै। मैले चाहिँ धेरै दिन भयो कि यो फुलहरू सफा नगरेको। हेर्नुहोस् त, यसमा चाहिँ अस्ति मैले पुरा सफा गरिदिएको थिएँ, यसमा चाहिँ एउटा नि फुलेको छैन साथीहरू। अहिले चाहिँ पहेँलो पात र फुलिसकेको फुलहरू त जति फाले नि फुलिरहन्छ कि साथीहरू, भइरहन्छ कि साथीहरू। यस्तो किरा हुन्छ कि यस्तो खालको, के किरा हो यस्तो खालको, मारिदिनुपर्छ। हेर्नुहोस् न, यस्तो फुलिसकेको फुलहरू कम्ता धेरै त निस्किँदैन। अब यिनीहरू चाहिँ काम छैन कि साथीहरू, यस्तो फुलिसकेकोलाई चाहिँ निकालिदिनुपर्छ। यिनीहरू पनि काम छैन साथीहरू, अब फुलिसक्यो। यता पनि रहेछ एउटा, यिनीहरू चाहिँ काम छैन। यो फुल चाहिँ हेर्नुहोस् न, यत्रो कोपिला तल चाहिँ यत्रो कोपिलाहरू हाल्दैछ, फुल्न पनि फुल्दैछ। के साह्रो ओइलेको जस्तो भएर बसेको, राम्रोसँगै नफुल्ने कि साथीहरू। हेर्नुहोस् न, छ्या, सिजनमा त राम्रै फुल्थ्यो त, अहिले त के भएको यस्तो। यो त यसको पनि पुरा यस्तो भइसक्यो रहेछ साथीहरू। यस्तोलाई चाहिँ राख्नु हुँदैन, यसरी फ्यालिहाल्नुपर्छ।
टन्नै पो रहेछ हो साथीहरू, मेरो फुल सफा गर्नुपर्ने त। हेर्नुहोस् त, यस्तो सुकेको पातहरू भयो, राम्रो नै नफुलेको हेर्नु न। यहाँको चाहिँ सबै निकालिदिनु पर्यो के हो। यिनीहरू फुल्न अझै बाँकी छ, तर राम्रै फुलेको छैन कि साथीहरू, मैले निकालिदिएँ। कमसेकम अरू हाँगाहरू त हालेर आउँछ नि त, यिनीहरूले फ्यालिदियो भने चाहिँ। ल अहिले चाहिँ यसको बोट चाहिँ जम्मा सबै निख्रिन लाग्यो साथीहरू, यत्तिको भयो। अनि यिनीहरू चाहिँ किन यस्तो तल झुन्डेर बस्या हो, लत्रक्कै परेर। यिनीहरूलाई चाहिँ मैले बिहानै हालेको साथीहरू पानी चाहिँ हाल्न पर्दैन, भोलि बिहान हाल्दै हुन्छ। अस्ति चाहिँ कस्तो मजाले फुलेको थियो साथीहरू यो फुल चाहिँ, अहिले चाहिँ ओइलिसक्यो। कोपिलाहरू चाहिँ हल्का हाल्दैछ, यसरी निकालिदियो भने चाहिँ अरू नयाँ हाँगाहरू अनि नयाँ कोपिलाहरू मजाले लाग्छ कि साथीहरू। त्यही भएर यसो सुकेको पातहरू र फुलिसकेको फुलहरूलाई चाहिँ निकालिदिनुपर्छ। यो पनि अस्ति चाहिँ कस्तो मजाले फुलेको थियो साथीहरू, अहिले चाहिँ पुरा सुकेर बसेको रहेछ हेर्नुहोस् त। कति धेरै सफा गर्ने बेला भइगयो रहेछ कि साथीहरू। आम्मामा ला, भर्खरै हालेको कोपिला पो भाँचियो त हौ साथीहरू। छ्या, कस्तो अप्ठ्यारो ठाउँमा हौ यो त। ल यसको पनि सफा गरिदिएँ साथीहरू मैले चाहिँ। यसको चाहिँ खासै नरहेछ, यसमा नि एउटा रहेछ। यो पनि अस्ति कस्तो मजाले फुलेको थियो साथीहरू, अहिले चाहिँ यत्तिको फुल्दैछ। भेन्का पनि फुल्दैछ। यो अम्बो भइहाल्यो। अनि यो ब्लिडिङ हार्ट, यता छ जिनिया साथीहरू, यहाँ छ जिनिया। यो जिनिया चाहिँ अहिले मजाले फुल्यो साथीहरू, यस्तो मजाले फुल्यो अहिले चाहिँ यिनीहरू चाहिँ। आहा, कस्तो शीतल हावा चलेको, कस्तो आनन्दको हावा चलेको। यत्तिको फुल्दैछ यो बोगनभेलिया चाहिँ, फुलेर पनि पलाउन आँटेछ साथीहरू, यस्तो छ। यतातिरको जिनिया पनि यत्तिको फुल्यो, पानीले पुरा ठोकेर के साथीहरू, पानीले ड्यामका ड्याम पानीले ठोकेर यस्तो छ यताको हालत चाहिँ। अनि यो खुर्सानी, यो खुर्सानीको बिचबिचमा पनि कहाँबाट उम्रेछ कुनि यो जिनिया साथीहरू, यहाँतिर नि फुल्दैछ, खुर्सानीहरू पाक्दैछ अलिअलि। अनि यहाँको खुर्सानी चाहिँ हेर्नु न साथीहरू, कत्रो ठुलो खुर्सानी हो, हेर्नु न। यहाँ त तिनवटा फलेछ, यहाँ पनि एउटा छ। यहाँ करेला पनि कोपिला हाल्दैछ साथीहरू। यो मनी प्लान्टको चाहिँ मैले हिजो बनाएको साथीहरू, कस्तो छ हेर्नुहोस् न। यो चाहिँ मैले अस्ति रिपोर्टिङ गरेको यो चारवटा चाहिँ, 1 2 3 4, यहाँ अझै छ, एउटा दुईवटा तिनवटा चारवटा, अझै चारवटा छ साथीहरू। यो रिपोर्टिङ गर्ने बेला भइसकेछ यिनीहरूको पनि, हेर्नुहोस् न, यत्रो यत्रो भइसकेछ, पुरा जरा फिजेर तलसम्म पुगेछ कि साथीहरू। यिनीहरूलाई पनि रिपोर्टिङ गर्ने बेला भइसकेछ।
अनि यो जेरेनियमको चाहिँ एउटा चाहिँ फुल्दैछ साथीहरू। एउटा चाहिँ अस्ति मैले रिपोर्टिङ गरिसकेँ, अनि एउटा चाहिँ यहाँ फुल्दैछ। यसलाई पनि रिपोर्टिङ गर्न बाँकी नै छ साथीहरू। मसँग चाहिँ अहिले गमला खाली नभएर चाहिँ रिपोर्टिङ गर्न पाएको छैन साथीहरू यसलाई चाहिँ। अनि यो अरू बिरुवाहरू पनि छ यहाँ, अनि यहाँ तल पनि छ अलिअलि। अनि यो चाहिँ जेड प्लान्ट सरिसक्यो साथीहरू। यो चाहिँ त्यो छ। यो भयो स्पाइडर प्लान्ट। अनि यहाँ भयो मेरो इन्डोर प्लान्टहरू। यहाँ पनि छ मैले सिसामा राखेको। जेड प्लान्ट, पिस लिली। अस्ति मैले रिपोर्टिङ गरेको चाहिँ यही हो साथीहरू। मैले चाहिँ यहाँ राखिदिएको कि यसलाई चाहिँ। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त। Bye bye.